नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आजको यो भिडियोमा हामी कन्सेप्ट अफ गभर्नमेन्ट अकाउन्टबाट समेटेका विभिन्न नमुना वस्तुगत प्रश्नोत्तरहरू हेर्नेछौँ र यो हाम्रो अकाउन्टिङ एमसिक्यू भाग 10 रहेको छ। त्यसैले आउनुहोस् अब ढिला नगरी आजको प्रश्नोत्तरहरू हेर्नतर्फ लागौँ। नम्बर 1 मा रहेको छ, सरकारी आर्थिक प्रशासन भनेको के हो? अप्सन हेरौँ। सुरुमा सरकारी क्षेत्रको आर्थिक कारोबारको लेखा राख्ने कार्य, खमा छ सरकारी क्षेत्रको बजेट तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य, गमा छ सरकारी कोषको मूल्याङ्कन गर्ने कार्य र घमा रहेको छ माथिको सबै। अब जुन चाहिँ सरकारी आर्थिक प्रशासन भनेको के हो भन्दा यी माथिको सबै हो। त्यसैले हाम्रो अप्सन घ राइट आन्सर। नम्बर 2, सरकारी आर्थिक प्रशासन सम्बन्धी कार्य गर्न निम्नमध्ये कुन निकाय संलग्न हुन्छ? सरकारी आर्थिक प्रशासन सम्बन्धी है, सरकारी आर्थिक प्रशासन सम्बन्धी कार्य गर्न यी दिएका निम्न निकायहरूमध्ये कुन चाहिँ संलग्न हुन्छ? अप्सन क मा व्यवस्थापिका संसद तथा संसदीय समिति, अप्सन ख कार्यपालिका, अप्सन नम्बर ग महालेखा परीक्षकको विभाग र अप्सन नम्बर घ माथिको सबै। यसको राइट आन्सर रहेको छ माथिको सबै। जुन व्यवस्थापिका संसद तथा संसदीय समिति अनि कार्यपालिका र लेखा परीक्षकको विभाग सबै सरकारी आर्थिक प्रशासन सम्बन्धी कार्य गर्ने निकायसँग चाहिँ संलग्न हुन्छ। अब नम्बर 3 को क्वेसन, सरकारी आर्थिक प्रशासन अन्तर्गत निम्नमध्ये कुन कार्य पर्दैन? अप्सनहरू हेरौँ। अप्सन क बजेट तर्जुमा र कार्यान्वयन गर्ने, अप्सन ख लेखा राख्ने र लेखा परीक्षण गर्ने, अप्सन नम्बर ग मूल्यह्रास सम्बन्धी व्यवस्था गर्ने र घमा सम्पत्तिको लागत तयार पार्ने। अब यसको राइट आन्सर रहेको छ कुन हो? सरकारी आर्थिक प्रशासन अन्तर्गत नपर्ने कार्य अप्सन नम्बर ग मूल्यह्रास सम्बन्धी व्यवस्था गर्ने कार्य पर्दैन। 4 नम्बरमा सरकारी श्रेष्ठता प्रणाली यी चार अप्सनहरू मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क आम्दानी र खर्चको लेखा अभिलेखन, अप्सन ख सूचनाहरूको विश्लेषण, अप्सन ग आर्थिक प्रतिवेदनहरूको तयारी र अप्सन नम्बर घ माथिको सबै। अब यसको राइट आन्सर रहेको छ जुन चाहिँ सरकारी श्रेष्ठता प्रणालीसँग सम्बन्धित छ भन्दा यो माथिको सबै हो। हाम्रो अप्सन नम्बर घ राइट आन्सर हो। 5 नम्बरको प्रश्न, नेपालको संविधान अनुसार सङ्घीय आर्थिक प्रणालीको व्यवस्था कुन भागमा समेटिएको छ? अप्सन नम्बर कमा भाग 9 मा, खमा भाग 10, गमा भाग 19 र घमा भाग 12। जुन चाहिँ नेपालको संविधान अनुसार सङ्घीय आर्थिक प्रणालीको व्यवस्था समेटिएको कुन भाग हो भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख भाग 10 मा समेटिएको छ। यसै गरी नम्बर 6 को प्रश्न, सरकारी श्रेष्ठता प्रणाली कुन आधारमा तयार गरिन्छ? कमा छ नगद, खमा उधारो, गमा नगद र उधारो र घमा माथिको कुनै पनि होइन। जुन सरकारी श्रेष्ठता प्रणाली के को आधारमा तयार गरिन्छ? अब यसको राइट आन्सर रहेको छ नगदको आधारमा। 7 नम्बरको प्रश्न, नयाँ श्रेष्ठता प्रणालीलाई कुन नामले चिनिन्छ? अप्सनहरू हेरौँ। अप्सन क परिवर्तन श्रेष्ठता प्रणाली, खमा कल्याणकारी श्रेष्ठता प्रणाली, गमा सरकारी खर्च श्रेष्ठता प्रणाली र घमा वास्तविक लेखा प्रणाली। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग सरकारी खर्च श्रेष्ठता प्रणाली नयाँ श्रेष्ठता प्रणालीलाई चिनिने अर्को नाम हो अथवा नयाँ श्रेष्ठता प्रणालीको नयाँ नाम के हो भन्दा सरकारी खर्च श्रेष्ठता प्रणाली हो। 8 नम्बरको प्रश्न, नयाँ श्रेष्ठता प्रणालीका कमजोरीहरूमा निम्नमध्ये कुन चाहिँ पर्दैन? अप्सन क नाफा नोक्सान निर्धारणको व्यवस्था, अप्सन ख कोष्ठकको प्रयोग, अप्सन ग बजेट शीर्षक अनुसार लेखा राख्ने व्यवस्था, अप्सन नम्बर घ दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित। अब यसको राइट आन्सर कुन हो? जुन चाहिँ नयाँ श्रेष्ठता प्रणालीका कमजोरीहरूमा नपर्ने कुरा नाफा नोक्सान निर्धारणको व्यवस्था गर्ने काम चाहिँ पर्दैन। 9 नम्बरको प्रश्न, कुन श्रेष्ठता प्रणालीको सुरुवात विक्रम सम्वत 2019-20 देखि भएको हो? अप्सनहरू रहेको छ। अप्सन कमा भुक्तानी प्रणाली, यहाँ भुक्तानी हो, यो भुक्ताली भएको छ। अप्सन ख नयाँ श्रेष्ठता प्रणाली, अप्सन ग फारम श्रेष्ठता प्रणाली र अप्सन घ परिवर्तन श्रेष्ठता प्रणाली। र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख नयाँ श्रेष्ठता प्रणाली, जुन चाहिँ श्रेष्ठता प्रणालीको सुरुवात विक्रम सम्वत 2019-20 देखि भएको हो सुरुवात। अब 10 नम्बरको प्रश्न, सरकारी लेखा र व्यापारिक लेखा बीच के समानता छ? अब अप्सनहरू छ यहाँ, दुवै एकहोरो लेखामा आधारित छ, त्यसैगरी खमा दुवै बजेट खर्चमा आधारित, गमा दुवै बजेट घाटामा आधारित र घमा दुवै बजेट नाफामा आधारित। अब यसको राइट आन्सर रहेको छ जुन सरकारी लेखा र व्यापारिक लेखा बीच समानता के छ त, उस्तै उस्तै कुरा के छ भन्ने सम्बन्धमा छ यो क्वेसन। यसको राइट आन्सर रहेको छ यी दुवै एकहोरो लेखा प्रणालीमा आधारित हो, त्यसैले यसको राइट आन्सर अप्सन नम्बर क। 11 नम्बरको प्रश्न, नेपालमा भुक्तानी श्रेष्ठता प्रणालीको सुरुवात कहिले भयो? अप्सन क विक्रम सम्वत 2016, खमा विक्रम सम्वत 2017, अप्सन गमा विक्रम सम्वत 2019 र अप्सन घमा विक्रम सम्वत 2020। अब यसको राइट आन्सर रहेको छ विक्रम सम्वत 2017। 2017बाट नेपालमा भुक्तानी श्रेष्ठता प्रणालीको सुरुवात भएको हो। 12 नम्बरको प्रश्न, फारम श्रेष्ठता प्रणाली कति सालदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 1936 कमा, खमा विक्रम सम्वत 1968, गमा विक्रम सम्वत 2017 र घमा विक्रम सम्वत 2018। यसको राइट आन्सर रहेको छ विक्रम सम्वत 1968 देखि फारम श्रेष्ठता प्रणाली प्रचलनमा आएको हो। 13 नम्बरको प्रश्न, लेखा समिति 2017 का सदस्यहरूमा निम्नमध्ये कुन पर्दैन? हेर्नुहोला यहाँ लेखा समिति कतिको 2017 को सदस्यहरूमा नपर्ने। अप्सन क नेपाल सरकारका अकाउन्टेन्ट जनरल, खमा युएसएडका सल्लाहकार, गमा महालेखा परीक्षक कार्यालयको प्रमुख, घमा अर्थ मन्त्रालयको वैदेशिक सहायता शाखाका उपसचिव। अब यी चार अप्सनहरूमध्ये जुन चाहिँ लेखा समिति 2017 का सदस्यहरूमा नपर्ने कुरा, अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग महालेखा परीक्षक कार्यालयको प्रमुख चाहिँ पर्दैन। 14 नम्बरको प्रश्न, देहायका मध्ये तल दिएका मध्ये है कुन सरकारी लेखाको उद्देश्य होइन? यहाँ उद्देश्य होइन, उद्देश्य नपर्ने कुरा हामीलाई सोधिएको छ प्रश्नले। अप्सन क आर्थिक कारोबारको अभिलेख राख्नु, अप्सन ख कोषको स्थितिबारे जानकारी दिनु, अप्सन नम्बर ग वार्षिक प्रतिवेदनको निम्ति आवश्यक विवरणहरू उपलब्ध गराउनु र अप्सन घ नाफा नोक्सान पत्ता लगाउनु। यसको राइट आन्सर कुन हो भन्दा अप्सन नम्बर घ नाफा नोक्सान पत्ता लगाउने चाहिँ सरकारी लेखाको उद्देश्य अन्तर्गत पर्दैन। यसै क्रममा 15 नम्बरको प्रश्न हेरिहालौँ। रहेको छ प्रश्न के छ भन्दा सरकारी आर्थिक प्रशासन किन आवश्यक छ? अप्सन क राजस्व सङ्कलन र उपयोग गर्नका लागि, अप्सन खमा नाफा नोक्सान पत्ता लगाउनका लागि, अप्सन ग क र ख दुवै भनेको राजस्व सङ्कलन र उपयोग गर्न, त्यसपछि नाफा नोक्सान पत्ता लगाउन पनि आवश्यक छ भनेको यो अप्सन गमा र अप्सन घमा चाहिँ कुनै पनि होइन। अब यसको राइट आन्सर रहेको छ कुन अप्सन भन्दा यो सरकारी आर्थिक प्रशासन किन आवश्यक छ भन्ने सम्बन्धमा अप्सन नम्बर क राजस्व सङ्कलन गर्न र उपयोग गर्न आवश्यक छ सरकारी आर्थिक प्रशासन। 16 नम्बरको प्रश्न, नेपालमा बजेट प्रणालीको सुरुवात कहिले भयो? मिति हेरौँ, यहाँ दिएको छ विक्रम सम्वतमा, विक्रम सम्वत 2007, यसै गरी 2008, अर्को गमा 2016 र घमा 2017, जुन चाहिँ नेपालमा बजेट प्रणालीको सुरुवात भएको डेट। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर खमा विक्रम सम्वत 2008 बाट सुरुवात भएको हो नेपालमा बजेट प्रणालीको। यसै गरी 17 नम्बरको प्रश्न हेरौँ, नेपालमा व्यवस्थित प्रकारको जिन्सी श्रेष्ठता प्रणाली कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2016 माघ 1 गते कमा, खमा विक्रम सम्वत 2017 माघ 4 गते, गमा विक्रम सम्वत 2019 चैत्र 2 गते र घमा विक्रम सम्वत 2020 माघ 1 गते, जुन चाहिँ नेपालमा व्यवस्थित प्रकारको है जिन्सी श्रेष्ठता प्रणाली प्रचलनमा आएको मिति कुन हो? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घमा विक्रम सम्वत 2020 माघ 1 गतेदेखि प्रचलनमा आएको हो। 18 नम्बरको प्रश्न हेरौँ। मलेपफा नम्बर भनेको महालेखा परीक्षक फारम नम्बर है 17 अन्तर्गत कुन प्रतिवेदन पर्दछ? अप्सन क बजेट हिसाबको विवरण, अप्सन ख बैंक हिसाब विवरण, अप्सन ग धरौटीको मास्केवारी र अप्सन घ खर्चको फाँटवारी। अब यसको राइट आन्सर कुन हो भन्दा हाम्रो अप्सन नम्बर क बजेटको हिसाबको विवरण है, बजेट हिसाबको विवरण जुन महालेखा परीक्षक फारम नम्बर 17 अन्तर्गत पर्ने प्रतिवेदन हो। 19 नम्बरको प्रश्न, नगद आम्दानी किताब महालेखा परीक्षक फारम नम्बर कति अन्तर्गत पर्दछ? यहाँ फारम नम्बरहरू दिएको छ हामीलाई। अप्सन कमा छ महालेखा परीक्षक फारम नम्बर 10, खमा छ महालेखा परीक्षक फारम नम्बर 23, गमा छ महालेखा परीक्षक फारम नम्बर 22 र घमा छ महालेखा परीक्षक फारम नम्बर 8। अब जुन चाहिँ नगदी आम्दानी किताब है कतिमा पर्दछ भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, यो महालेखा परीक्षक फारम नम्बर 23 अन्तर्गत पर्दछ। र यहाँ अरू अप्सन पनि हामी जानिराखौँ है। अप्सन कमा भनेको महालेखा परीक्षक फारम नम्बर 10 छ। यो चाहिँ के हो त, 10मा कुन पर्दछ भन्दा गोसपारा भौचर पर्दछ यो 10मा। अर्को भनेको 22, 22मा चाहिँ के पर्दछ भन्दा सानो नगदी कोष पुस्तिका पर्दछ महालेखा परीक्षकको फारम नम्बर 22 अन्तर्गत। र 8मा चाहिँ बजेट खाता पर्दछ है। अब यसपछि 20 नम्बरको प्रश्न, राजस्व अभिलेख अन्तर्गत डट छ जुन कारोबारहरूको लेखाङ्कन गरिन्छ, यहाँ चारवटा अप्सनहरूमध्ये कुन चाहिँ कारोबारको लेखाङ्कन गरिन्छ हेरौँ सुरुमा। अप्सन क सरकारी आय सम्बन्धी कारोबार, अप्सन ख सरकारी आय व्यय सम्बन्धी कारोबार, अप्सन गमा सरकारी बजेट खर्च सम्बन्धी कारोबार भने अप्सन घमा माथिको सबै। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, जुन चाहिँ सरकारी आय सम्बन्धी कारोबारको लेखाङ्कन गर्दछ राजस्व अभिलेख अन्तर्गत। 21 नम्बरको प्रश्न, राजस्व लेखामा महालेखा परीक्षक फारम नम्बर 193 भन्नाले कुन विवरणलाई बुझिन्छ? अप्सन क राजस्वको मासिक प्रतिवेदन, अप्सन ख राजस्वको वार्षिक आर्थिक विवरण, अप्सन ग राजस्वको केन्द्रीय अभिलेखको खाता र अप्सन घ राजस्वको आम्दानी तथा दाखिला हिसाब, जुन चाहिँ राजस्व लेखामा महालेखा परीक्षक फारम नम्बर 193मा पर्ने विवरण। र यसको राइट आन्सर रहेको छ कुन पर्दछ भन्दा अप्सन नम्बर ख राजस्वको वार्षिक आर्थिक विवरण महालेखा परीक्षक फारम नम्बर 193मा पर्दछ। 22 नम्बरको प्रश्न, बजेट एक शीर्षकबाट अर्को शीर्षकमा सार्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क बजेट निकासा, अप्सन ख बजेटको विनियोजन, अप्सन ग रकमान्तर र अप्सन घ पूरक बजेट। अब यसको कुन हो राइट आन्सर भन्दा रकमान्तर हो यो, जुन चाहिँ बजेट एक शीर्षकबाट अर्को शीर्षकमा सार्ने प्रक्रिया रकमान्तर हो। 23 नम्बरको प्रश्न, सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ? यहाँ अन्तिम लेखा परीक्षण सोधेको छ प्रश्नमा, कसले गर्दछ हेरौँ अप्सन सुरुमा कमा अर्थ मन्त्रालयले, खमा सार्वजनिक लेखा समितिले, गमा कोले निकाले भनेको कोष तथा लेखा नियन्त्रण कार्यालयले, त्यसै गरी घमा भनेको महालेखा परीक्षकले। अब जुन चाहिँ सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ, यसको राइट आन्सर रहेको छ महालेखा परीक्षकले, अप्सन नम्बर घ। 24 नम्बरको प्रश्न, सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण, हामीले अन्तिम लेखा परीक्षण हेरिसक्यौँ, अब आन्तरिक इन्टर्नल अडिट है लेखा परीक्षण कसले गर्दछ? कमा छ महालेखा परीक्षकले, खमा सञ्चालक समितिले, गमा कोले निकाले, घमा संस्थाभित्रकै कर्मचारीले। अब यसको राइट आन्सर रहेको छ जुन सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? अप्सन नम्बर ग कोष तथा लेखा नियन्त्रक कार्यालय अथवा कोले निकाले गर्दछ। 25 नम्बरको प्रश्न, व्यावसायिक संस्थाको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? यहाँ चाहिँ व्यावसायिक संस्थाको के भन्दा आन्तरिक लेखा परीक्षण। अप्सन क महालेखा परीक्षकले, अप्सन ख कोले निकाले, त्यसै गरी अप्सन ग सञ्चालक समितिले र अप्सन घ संस्थाभित्रकै कर्मचारीले।
अब यसको राइट आन्सर कुन हो भन्दा यो जुन व्यावसायिक संस्थाको आन्तरिक लेखा परीक्षण चाहिँ संस्थाभित्रकै कर्मचारीले गर्दछ। यसैगरी प्रश्न नम्बर 26, कम्पनीको अन्तिम लेखा परीक्षण कसले गर्दछ? यहाँ कुरा आएको छ कम्पनीको अन्तिम लेखा परीक्षण है। अप्सन क साधारण सभाबाट नियुक्त रजिस्ट्रार लेखा परीक्षकले, खमा सञ्चालक समितिले, गमा कम्पनी रजिस्ट्रार कार्यालयले र घमा महालेखा परीक्षकको कार्यालयले। अब यसको राइट आन्सर रहेको छ कम्पनीको अन्तिम लेखा परीक्षण कसले गर्दछ भन्दा साधारण सभाबाट नियुक्त भएको रजिस्ट्रार लेखा परीक्षकले गर्दछ। 27 नम्बरको प्रश्न, नेपालको संविधान बमोजिम महालेखा परीक्षकको सम्बन्धमा कुन भागमा व्यवस्था गरिएको छ? के को सम्बन्धमा? महालेखा परीक्षकको। अप्सन कमा भाग 4, अप्सन खमा भाग 10, अप्सन ग भाग 11 र अप्सन घमा भाग 22। कुन भागमा चाहिँ महालेखा परीक्षकको सम्बन्धमा व्यवस्था गरिएको छ नेपालको संविधान बमोजिम? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ भाग 22 मा व्यवस्था गरिएको छ। 28 नम्बरको प्रश्न, नेपालमा सर्वप्रथम विक्रम सम्वत 1828 मा स्थापना भएको लेखा परीक्षण कार्यालयको नाम के थियो? कति सालमा? विक्रम सम्वत 1828 मा। अप्सनहरू हेरौँ सुरुमा लेखा अड्डा कमा, खमा कौशी तोसाखाना, गमा कुमारी चोक अड्डा र घमा निजामती किताबखाना। जुन चाहिँ विक्रम सम्वत 1828 मा स्थापना भएको लेखा परीक्षण कार्यालयको नाम कुन हो भन्दा यसको राइट आन्सर रहेको छ कुमारी चोक अड्डा। 29 नम्बरको प्रश्न, सरकार जुन सरकारीको प्रति उत्तरदायी हुन्छ। यहाँ चाहिँ सरकारी मात्रै भएको छ, यो चाहिँ सरकारी श्रेष्ठता हो है। सरकारी श्रेष्ठता को प्रति उत्तरदायी हुन्छ? अप्सन हेरौँ। अप्सन कमा रहेको छ जनताप्रति, खमा भनेको सरकारप्रति नै, गमा करदाताप्रति र घमा भनेको व्यापारीहरूप्रति। जुन चाहिँ सरकारी श्रेष्ठता को प्रति उत्तरदायी हुन्छ? यसको राइट आन्सर अप्सन क जनताहरूप्रति उत्तरदायी हुन्छ। र 30 नम्बरको प्रश्न, तल दिएका मध्ये लेखा परीक्षणका प्रकार कुन होइन? अप्सन हेरौँ सुरुमा कमा छ नियमित लेखा परीक्षण, अप्सन ख अन्तिम लेखा परीक्षण, अप्सन ग अल्पकालीन लेखा परीक्षण र अप्सन नम्बर घ लागत लेखा परीक्षण। जुन चाहिँ लेखा परीक्षणको प्रकार अन्तर्गत पर्दैन, टाइप छैन। अब यसको राइट आन्सर अप्सन नम्बर ग अल्पकालीन लेखा परीक्षण पर्दैन। र हामीले आजको यो भिडियोमा जुन गभर्मेन्ट अकाउन्टबाट जुन टपिकबाट लिएको विभिन्न 30वटा प्रश्नोत्तरहरू हेरिसकेका छौँ एमसिक्यूहरू। र आजको भिडियो यति नै। अर्को भिडियोमा हामी सेकेन्ड पेपरसँग सम्बन्धित विभिन्न विषयवस्तुमा भिडियो लिएर आउनेछौँ। र आजको यो चाहिँ भयो भाग 10 सम्म हामीले प्री टेस्टमा सोध्न सकिने विभिन्न नमुना वस्तुगत प्रश्नोत्तरहरू हेरिरहेका थियौँ। यो चाहिँ लेखाखण्डबाटको हो। र भिडियो हेरेर साथ दिनुभयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी सेकेन्ड पेपरको जुन लेखाखण्ड अन्तर्गतका विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई तपाईँ बाँकी सम्पूर्णको शुभ रहोस्, बाँकी पल। हवस् त, नमस्ते।